बाणगंगा वेलफेयर सोसाइटीको आयोजनामा कपिलवस्तु जिल्लासँगै छिमेकी जिल्लाको कृषि, पर्यटन र उद्योगको प्रवर्धन गर्ने उद्देश्यका साथ आगामी मङ्सिर 18 गतेदेखि पौष 1 गतेसम्म बाणगंगा स्थित बुद्ध रंगशालामा आयोजना हुन लागेको 16औं कपिलवस्तु महोत्सव एवं कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को तयारीलाई तीव्र गतिमा अगाडि बढाइएको छ। महोत्सवमा राखिने स्टलहरूको निर्माण तथा मञ्च निर्माण कार्य द्रुत गतिमा सुरु गरिएको स्टल गेट तथा मञ्च निर्माण संयोजक रबिन मल्लले बताउनुभयो। मल्लले केही दिनमै निर्माण सम्पन्न हुने जानकारी दिनुभएको छ। महोत्सवमा 300 स्टल रहनेछन्, जसले मेलालाई समाजसेवी र विविधतापूर्ण बनाउने लक्ष्य लिएको छ। जसमध्ये 200 व्यावसायिक स्टल, कृषि स्टलहरू 50, स्थानीय सङ्घ संस्थाका लागि 20वटा स्टल छुट्याइएको छ भने स्थानीय उत्पादन प्रवर्धन महिला उद्यमीलाई 30 स्टल छुट्याइएको छ। होटल, खाजा, नास्ता 20 र अटो तथा आधुनिक कृषि औजार प्रदर्शनी 10वटा स्टल छुट्याइएको आयोजकले जनाएका छन्। आयोजकहरूले यो महोत्सवलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शनीका रूपमा स्थापित गर्ने लक्ष्य राखेको र थप नयाँ गर्नका लागि पहलहरू भइरहेको र केही दिनमै ती पहल कदमीका विषयहरू सार्वजनिक गरिने बाणगंगा वेलफेयर सोसाइटीका महासचिव बुद्धि बहादुर रोकाहा दिनेशले बताउनुभयो। 16औं महोत्सवलाई कपिलवस्तुको पहिचान र विकासको लागि एकताको प्रतीक बनाउन सबै पक्षलाई सहकार्यको लागि बाणगंगा वेलफेयर सोसाइटीले आह्वान गरेको छ। बाणगंगाको बुद्ध रंगशालामा हुने महोत्सवलाई कपिलवस्तु जिल्लामा विशेष रूपमा लिइने गरेको छ।